नेपाल सरकार राष्ट्रिय अनुसन्धान विभागबाट एउटा सरकारी जागिरको लागि भ्याकेन्सी आएछ, जुन भ्याकेन्सीको प्रकाशित मिति 2077 12वां महिना 13 गते प्रकाशित भएछ। यो भ्याकेन्सी यो लोकसेवा आयोगबाट सञ्चालन हुने हो। यसमा विभिन्न तहहरूका लागि कर्मचारी माग गरेछ। यसमा फर्म भर्नका लागि तपाईहरू एसएलसी पास वा प्लस 2 पास वा ब्याचलर पास हुनुहुन्छ भने यसमा फर्म भर्न तपाईहरू सक्नुहुनेछ। फर्म भर्नको लागि पनि कार्यालयमा जानु पर्दैन, अनलाइन माध्यमबाट एप्लाई गर्ने हो। आफ्नो घर बसी बसी मोबाइलबाट वा कुनै साइबरमा गएर फर्म भर्न सक्नुहुनेछ। अब कुन कुन पदको लागि खुलेछ त त्यो पदतिर जाउँ हामीहरू। त अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक पदको लागि खुलेछ। अब तपाईहरू यसमा खुला र समावेशीको हकमा पनि खोलेछ। यो सूचना 2077 12 महिना 8 गतेको बैठकको निर्णय अनुसार यो भ्याकेन्सी खुलाएछ। त भाइहरू यसमा फर्म भर्न चाहनुहुन्छ भने शैक्षिक योग्यता हुनु पर्यो अनि नेपाली नागरिक हुनु पर्यो। अब ती पदतिर जाऊ। त विज्ञापन नम्बर 1 मा 0207778 पद भयो अनुसन्धान अधिकृत राजपा चतुर्थांश श्रेणी सरहको भयो। सेवा भयो नेपाल विशेष सेवा। माग सङ्ख्या यसमा तपाईहरूको 21वटा छ, जसमध्ये खुलामा 11वटा, आदिवासी जनजातिमा 4वटा, मधेसीमा 3वटा, महिलामा 2वटा र दलितमा 1वटा। अब विज्ञापन नम्बर 2 मा जाऊ। विज्ञापन नम्बर 0307778 पद भयो अनुसन्धान सहायक राजपा अङ्कित तृतीय श्रेणी सरहको भयो। सेवा भयो नेपाल सेवा। अनि यसमा माग सङ्ख्या 32वटा छ, जसमध्ये खुलामा 18वटा, आदिवासी जनजातिमा 6वटा, मधेसीमा 4वटा, महिलामा 2वटा र दलितमा 2वटा। अब 3 नम्बरमा जाऊ। विज्ञापन नम्बर 0407778 पद भयो तपाईको सहायक सूचक राजपा अङ्कित चतुर्थांश श्रेणीको भयो। यसमा माग सङ्ख्या तपाईको 51वटा छ, जसमध्ये खुलामा 28वटा छ, आदिवासी जनजातिमा 8वटा, मधेसीमा 7वटा र महिलामा 4वटा र दलितमा 3वटा र पिछडिएको क्षेत्रमा 1वटा छ यसमा। अब जाऊ शैक्षिक योग्यता के के चाहियो, कुन पदमा भर्नुको लागि कति हुनु पर्यो। त क नम्बरमा अनुसन्धान अधिकृत पदको लागि तपाईहरूको ब्याचलर पास हुनु पर्यो वा त्योभन्दा माथि पढ्नु भएछ भने ठिकै छ। फर्म भर्न यदि जिपिएमा छ तपाईहरूको नि त 2 भन्दा जिपिए माथि हुनु पर्यो, जसको 2 भन्दा कम छ त्यसलाई फर्म भर्न मिल्दैन जिपिए। यदि जसले नेपाल बाहेक अन्य देशबाट शैक्षिक योग्यता प्राप्त गरेछन् तिनीहरूको फर्म भर्नको लागि सक्षमक पत्र अपलोड गर्नुपर्छ, इक्विभ्यालेन्ट। ल अब जाऊ ख नम्बरमा अनुसन्धान सहायक पदको लागि। त यसमा तपाईहरूको प्लस 2 पास हुनु पर्यो वा सोभन्दा बढी पनि पढ्नु भएछ भने ठिकै छ। यसमा पनि जिपिए 2 भन्दा माथि हुनु पर्यो। यदि नेपाल बाहेक अन्य देशबाट पास गर्नुभएछ भने त्यसमा इक्विभ्यालेन्ट अपलोड गर्नुपर्छ। अब जाऊ ग नम्बरमा सहायक सूचक पदको लागि। त यसमा तपाईहरू एसएलसी वा एससी पास हुनुहुन्छ भने वा सोभन्दा माथि पनि पढ्नुभएछ भने भर्न मिल्छ फर्म। फर्म भर्नको लागि तपाईको ग्रेड सिस्टममा छ भने 2 जिपिए भन्दा माथि हुनु पर्यो, नत्र कम छ भने मिल्दैन 2 भन्दा। यदि बाहिरी देशबाट नेपाल बाहेक अन्य देशबाट पढ्नुभएछ भने सक्षम प्रमाणपत्र वा इक्विभ्यालेन्ट त्यसैले भनिन्छ, त्यो अपलोड गर्नुपर्छ। अब जाऊ 3 नम्बरमा उमेरको हदमा कति हुनु पर्यो फर्म भर्नको लागि। त क नम्बरमा अनुसन्धान अधिकृतको लागि वैशाख 1 गतेसम्म 18 वर्ष 21 वर्षदेखि 25 वर्षको बिचमा हुनु पर्यो। यदि मितिले भन्नु भने जन्म मिति कति हुनु पर्यो त 2052 1 महिना 1 गतेदेखि 2056 1 महिना 1 गतेसम्मको भित्रमा हुनु पर्यो। त्योभन्दा माथि छ भने भर्न, तल छ भने भर्न मिल्दैन। अब यदि महिला त्यसमा फर्म भरिरहेछ भने 21 वर्षदेखि 30 वर्षको बिचमा हुनु पर्यो। उमेरको हदमा कति जन्ममिति हुनु 2047 1 महिना 1 गतेदेखि 2056 1 महिना 1 गतेसम्म हुनु पर्यो। यतिको बिचमा जन्ममिति हुनु पर्यो। यदि त्यही संस्थामा काम गरिरहेछ राष्ट्रिय अनुसन्धान विभागमा त्यो कर्मचारीहरूको हकमा 35 वर्षभन्दा तल हुनु पर्यो, माथि नहुनु पर्ने। खमा जाऊ अब अनुसन्धान सहायक पदको लागि। त यसमा पनि 18 वर्ष पुरा भई 25 वर्षको बिचमा हुनु पर्यो र यदि महिला फर्म भरिरहेछ भने 18 वर्षदेखि 30 वर्षको बिचमा हुनु पर्यो। यदि राष्ट्रिय अनुसन्धान विभागको कर्मचारी भयो भने फर्म भरिरहेछ भने 45 भन्दा उमेर तल हुनु पर्यो, माथि नहुनु पर्ने। ठिक छ। अब गमा जाऊ हामीहरू। त सहायक सूचक पदको लागि भयो गमा। त यसमा पनि तपाईहरु 18 वर्ष पुरा भई 35 वर्षको बिचमा हुनु पर्यो। यदि जन्ममितिमा हेर्नुपर्ने छ भने 2052 1 महिना 1 गतेदेखि 2059 1 महिना 1 गतेसम्मको भित्रमा हुनु पर्यो, यतिको भित्र जन्ममिति हुनु पर्यो। ल, अब परीक्षाको किसिमतर्फ जाऊ हामीहरू। अनुसन्धान अधिकृतको लागि जेनरल नलेज हुन्छ एन्ड जेनरल एबिलिटी टेस्ट हुनेछ। त्यसपछि बुँदा नम्बर 2 मा लिखित परीक्षा हुन्छ। त्यसपछि बुँदा नम्बर 3 मा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र 4 मा बुँदा नम्बर साइकोलोजिकल टेस्ट हुन्छ। त्यसपछि 5 नम्बरमा ग्रुप टेस्ट हुन्छ। त्यसपछि 6 मा प्रेजेन्टेसन हुन्छ र 7 मा अन्तर्वार्ता हुन्छ। त्यो भयो अनुसन्धान अधिकृत पदको लागि। अब खमा जाऊ हामीहरू अनुसन्धान सहायकको लागि। त बुँदा नम्बर 1 मा यसमा हुन्छ general ability and aptitude test, 2 नम्बरमा हुन्छ लिखित परीक्षा, त्यसपछि 3 नम्बर बुँदामा हुन्छ विस्तृत स्वास्थ्य परीक्षण र बुँदा नम्बर 4 मा अन्तर्वार्ता हुन्छ। यो भयो अनुसन्धान सहायक पदको लागि। अब ग नम्बरमा जाऊ सहायक सूचक पदको लागि। त लिखित परीक्षा हुन्छ यसमा र विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ यसमा मात्र। अब जाऊ हामीहरू 5 नम्बरमा। त दरखास्त फर्म भर्ने तरिका। त राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट छ www.nidept.gov.np मा लगइन गरी तपाईहरू आफ्नो व्यक्तिगत विवरण कागजातहरू लगेर आइडी क्रिएट गर्नुपर्छ, ठिक छ। अनि त्यसपछि फारम भरिने गरी अपलोड गर्नुपर्छ पुरै कागजात 300 केबी भन्दा कमको, ठिक छ। त्यसपछि फर्म भरेपछि आइडी र पासपोर्ट लगइन गरेर प्रवेश पत्र प्रिन्ट गर्न सकिन्छ। अब 6 नम्बरमा अनलाइन दरखास्त भर्दा अनिवार्य रूपमा सङ्कलन गर्ने कागजातहरू के के अपलोड गर्नुपर्छ भनेर। त प्रत्येक फाइलको बढीमा 300 केबी भन्दा कम हुनु पर्यो, माथि नहुनु पर्ने। जुन कागजात हामी स्क्यान गर्छौँ अपलोड गर्नको लागि त्यो। क नम्बरमा के के लाग्छ त हालसालै खिचिएको पासपोर्ट साइजको फोटोकपी स्क्यान गरेर एक प्रति चाहियो, ठिक भयो। खमा नेपाली नागरिकको प्रमाणपत्र चाहियो। गमा हस्ताक्षर सिग्नेचर चाहियो। त्यसपछि घमा पद अनुसार तोकिएको शैक्षिक योग्यता मार्कसिट क्यारेक्टर हुनु पर्यो पिडिएफ फाइलमा र समावेशीको हकमा भर्नुहुन्छ भने त्यसको पनि स्क्यान चाहियो पिडिएफ फाइलमा। अब जाऊ 7 नम्बरमा पाठ्यक्रम पाइने वेबसाइट। त परीक्षाको पाठ्यक्रम राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटमा राखिएछ, जुन वेबसाइट हो www.nidept.gov.np केरियरबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। अब कमा अनुसन्धान अधिकृत पदको लागि दस्तुर कति तिर्नुपर्ने दरखास्त, ठिक छ। त रु 800 खुलाको लागि हो र प्रत्येक समावेशीको हकमा थप्नुहुन्छ भने त्यसको 200 रुपियाँ दरले बढ्दै जान्छ र दस्तुर बुझाउनु पर्ने छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर, ब्याङ्क खाता नम्बर भयो 0100100200001 0000। कार्यालय कोड भयो तपाईको 301073501। अनि कार्यालयको नाम र आर्थिक र राजस्व शीर्षक भयो 14224। भरेर सबै पैसा तिरेर फेरि फर्ममा अपलोड गराउनु पर्छ। त्यसपछि भयो ख को अनुसन्धान पदको लागि दस्तुर रु 300 लाग्नेछ र प्रत्येक समावेशीको हकमा 60 रुपियाँ दरले बढ्दै जान्छ थप्नुहुन्छ भने। यो पनि त्यही खातामा तिर्नुपर्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको भरेर तिरेर अपलोड गराउनु पर्छ अनिवार्य रूपमा। र सहायक सूचक पदको लागि रु 150 लाग्नेछ र प्रत्येक समावेशीको हकमा तपाईहरू 300 रुपियाँ थप गर्न लाग्छ र त्यो पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा तिर्नुपर्नेछ र कार्यालय कोड पनि त्यतिकै हो सेम।
र तिरेर अपलोड गराउनु पर्छ, राम्रोसँग ल्याएर अपलोड गराउनु है। त्यो अपलोड गराएन भने तपाईको फर्म भरेको पनि रद्द हुन्छ। र अन्य विस्तृत जानकारीको लागि यहाँ कमा जसको उमेरको हदमा पुगे छैन, त्यसको फर्म भरिरहेछ वा शैक्षिक योग्यता पुगे छैन, त्यसको फर्म रद्द हुनेछ। र लोकसेवा आयोगको राष्ट्रिय यौन नियुक्ति वा बढुवा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2076 को आधार पदपूर्ति सम्बन्धी हो। त्यसपछि इक्जाम दिन जानुहुन्छ भने साथमा तपाईहरू प्रवेश पत्र र अनिवार्य रूपमा नागरिकताको सकल लिएर जानुपर्छ। र हरेक चरणमा परीक्षा सम्बन्धित नतिजा प्रकाशन गर्नेछ। जसले पास गर्छ, पास हुन्छ त्यसलाई मात्र अर्को परीक्षामा सहभागी गराउनेछ, नत्र जो फेल हुन्छ त्यसलाई गराउने छैन। अङ्क नम्बर लिखित परीक्षा सफल उम्मेदवारहरूको सशस्त्र प्रहरी बल नेपाल अस्पतालबाट स्वीकृत स्वास्थ्य परीक्षण गर्नुपर्नेछ। चमा स्वास्थ्य परीक्षण सफल उम्मेदवारहरूले मात्र अन्य चरण परीक्षा सम्मिलित गराउनेछ। चमा अन्तिम चरण अन्तर्वार्ता परीक्षा सहभागी हुन आउँदा उम्मेदवारहरूले सकल नागरिकता र शैक्षिक योग्यताको प्रमाणपत्र, साम्भेसिकको खुला कागजात र सोखा प्रमाणित पत्र साथमा लिएर आउनुपर्नेछ। जमा कुनै नैतिक पतन देखिने, फौजदार अभियोगमा सजा पाएका वा कुनै औद्योगिक संस्था सङ्गठन र सदस्य रहेको व्यक्तिको सङ्कलन हुनु पाउने छैन। छमा अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदको नियुक्तिको लागि खुला प्रतियोगितात्मक परीक्षा योग्यता पुगेका कुनै पनि सरकारी कर्मचारी उम्मेदवार हुन सक्नेछन्। सोको लागि आफू कार्यरत कार्यालयको स्वीकृति सहितको कागजात अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। यी भयो आजको सबै भ्याकेन्सी सम्बन्धी जानकारी। यसमा फर्म भरेर तपाईहरू जागिर खान सक्नुहुनेछ।